नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज आइतबारको बजार 18 अङ्कले करेक्सन भएको छ भने 26 अर्ब 57 करोड रुपियाँ बेसीको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? अब लागौँ सेयर डिस्कसनतर्फ। आइतबारको बजार 18.44 अङ्कले घटेर 2964.20 बिन्दुमा झरेको छ। आजको बजारमा 26 अर्ब 57 करोड 74 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा 63वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 186वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा शिवम सिमेन्ट परेको छ। यस कम्पनीको आज 1 अर्ब बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो भने दोस्रोमा न्यादी ग्रुप पावर कम्पनी परेको छ। यस कम्पनीको आज 89 करोड 90 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा सर्वाधिक मूल्य बढ्ने कम्पनीमा 3वटा कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर कारोबार भएको छ, जसमध्येमा समता घरेलु लघुवित्त वित्तीय संस्था, ट्रेड टावर र सानभी इनर्जी कम्पनीको सेयर आज सकारात्मक सर्किट लेभलमा बढेर कारोबार भएको छ भने लुम्बिनी विकास ब्याङ्कको सेयर मूल्य 8.47 प्रतिशतले बढेको छ भने लक्ष्मी उन्नति कोषको इकाइ मूल्य 7.83 प्रतिशतले बढेर कारोबार भएको हो। आजको बजारमा सर्वाधिक मूल्य घट्नेमा नारायणी डेभलपमेन्ट ब्याङ्क परेको छ। यस कम्पनीको आज 6.34 प्रतिशतले सेयर मूल्य घटेर कारोबार भएको छ भने 10% एनआइसी एसिया डिभेन्चर 2085-86को मूल्य पनि 5.20 प्रतिशतले घटेर कारोबार भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूह मध्येमा 5वटा उपसमूहको परिसूचक सकारात्मक रहँदै गर्दा बाँकी रहेका अन्य उपसमूहको परिसूचक नकारात्मक रहेको छ। आज सकारात्मक रहने मध्येमा पनि आज सर्वाधिक बढ्नेमा विकास ब्याङ्क उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 1.23 प्रतिशतले बढ्दै गर्दा व्यापार उपसमूहको परिसूचक 1.44 प्रतिशतले बढेको छ भने उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1.08 प्रतिशतले बढेर कारोबार भएको हो। आजको बजारमा फाइनेन्स, होटल तथा टुरिज्म, हाइड्रो पावर, लगानी, जीवन बिमा उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले घटेर कारोबार भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 49 खर्ब 46 अर्ब 26 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
निरन्तर रूपमा आठौं कारोबार दिनसम्म बढेको बजारमा आज नवौं कारोबार दिनका दिन बजार करेक्सन भएको छ। निरन्तर बढिरहेको बजारमा देखिएको यो करेक्सनले बजारका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको लगानीकर्ताहरूको आशंका छ। जुन किसिमसित बजारमा आएको भोल्युम छ र बजारले लिएको करेक्सन र जुन किसिमसितको उतार चढाव पूर्ण रूपमा कारोबार भइरहेको छ, यसले चाहिँ बजारका लागि सकारात्मक सन्देश दिएको भन्ने बुझाइ चाहिँ लगानीकर्ताहरूको रहेको छ भने निरन्तर रूपमा बढेको बजारमा करेक्सन आवश्यकता थियो। यो बिन्दुमा आएर बजारले लिएको करेक्सनले चाहिँ बजारका लागि अझ थप उचाइमा पुग्नका लागि चाहिँ अझ मजबुत बन्नका लागि शक्ति सञ्चित गरेको हुन सक्ने आशंका गरिएको छ भने विगत झन्डै एक वर्षको अन्तरालमा 3000 माथिको बिन्दुमा पुगेको बजारले इन्ट्राडेमा नै बजार टिक्न नसकेर बजार पुनः घटेको अवस्था चाहिँ देखिएको छ। यो स्थितिमा हेर्दा बजारमा निरन्तर रूपमा बढिरहेको बजारमा रेसिस्टेन्ट लेभल पुग्दै गर्दाखेरि नाफा सुरक्षित गर्न लगानीकर्ताहरू हतारिँदा र यो बिन्दुमा चाहिँ बजारले केही समय चाहिँ स्थिरता कायम गर्नका लागि आवश्यकता ठानेकै कारणले गर्दा बजार आज सन्तुलित हुन प्रयास गरेको हो कि भन्ने बुझाइ लगानीकर्ताहरूमा देखिएको छ। बजार निरन्तर रूपमा बढ्यो भने पनि अझ थप ठुलो अङ्कको गिरावट हुने जोखिम बन्ने भएका कारणले गर्दा बिचबिचमा बजारले विश्राम लिँदै बढ्यो भने चाहिँ बजारमा सन्तुलनता हुने र अझ मजबुत रूपमा चाहिँ अझ उचाइ कायम गर्नका लागि चाहिँ सपोर्ट हुने लगानीकर्ताहरूको बुझाइरहेको छ भने बजारले पनि सोही अनुसारसितको सङ्केत देखाएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, लघुवित्त कम्पनीहरूले आधार दरको कति प्रतिशत, अधिकतम कति प्रतिशत प्रिमियम जोडेर ऋणको ब्याजदर कायम गर्न सक्छन्? प्रश्न पुनः एकपटक, लघुवित्त कम्पनीहरूले आधार दरको अधिकतम कति प्रतिशत प्रिमियम जोडेर ऋणको ब्याजदर कायम गर्न सक्छन्? यस प्रश्नको सही जवाफ तपाईँले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, समग्रमा आजको बजारको अवस्था कस्तो रह्यो त? अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजार 3000 को बिन्दु परीक्षण गरेर करेक्सन भएको छ। आज अलिकति उतार चढाव पनि देखियो। के छ समग्रको बजारको स्थितिलाई कसरी हेर्ने हो? यो आजको अलिकति धेरै भोलाटाइल भयो कि जस्तो पनि देखिन्छ निरन्तर रूपमा कारोबार हुँदै आउँदाखेरिको स्थितिमा के हो सर यो?
आज चाहिँ मैले कस्तो देखेँ भने रेखाचित्र हेर्नेहरूले चाहिँ रेसिस्टेन्स लेभललाई चाहिँ बडो महत्त्वको साथ हेरिरहेका छन् र त्यसलाई पार गर्छ या गर्दैन भन्ने अनिश्चितता उनीहरूमा छ। र उनीहरूले चाहिँ एउटा कस्तो भनेदेखि मेन्टालिटी कस्तो बनाएका छन् भने त्यो 3000को रेसिस्टेन्सलाई तोड्यो भने फेरि एग्रेसिभ बाइङमा जाने, रेसिस्टेन्सलाई तोडेन भने चाहिँ अलिकति प्रफिट बुक गर्ने भन्ने उनीहरूको मानसिकता देखियो। र त्यसैको बिचमा आज चाहिँ रेसिस्टेन्स लेभललाई तोड्ने प्रयास गरेको थियो। 3013सम्म त बजार पुगेको पनि हो, तर त्यस पछाडि चाहिँ फेरि बजारमा विथ भोल्युम नै माथि जाने प्रयास गरिरहेको थियो। बिहानैदेखि कारोबारको सुरुवातदेखि नै एकदम राम्रो भोल्युम आइराखेको थियो र आजको भोल्युमले हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने बजार चाहिँ सुधार उन्मुख नै हुन्छ, तर त्यो रेसिस्टेन्सलाई चाहिँ आजको प्रयास चाहिँ सफल हुन सकेन भनेर चाहिँ मैले चाहिँ त्यसरी हेरेको छु होइन आजको प्रयास। र अब भोल्युम पनि पोहोर साल जुलाईमा जुन हिसाबले त्यो 3000लाई पार गरेको थियो जुन भोल्युमको साथ, त्यो भोल्युम अहिले पनि हाम्रोमा देखिएको छैन। त्यतिखेर 30 अर्ब जस्तोको कारोबार भएको थियो भने आज 25 अर्बसम्म पुगेको छ। र अब यो 25 अर्बको सेयर पचाउनको लागि 30 अर्ब फेरि आउनुपर्ने हुन्छ होइन। र यस हिसाबले हेर्दाखेरि अब सबैतिरबाट पोजिटिभ अवस्था रहेको हुँदाखेरि अब बिस्तारै यस्तै खालका साना साना अस्ति 2800लाई पार गर्न निकै प्रयास गर्नु परेको थियो भने अहिले 3000लाई चाहिँ कोसिस गरिरहेको छ। अब यो कोसिस अब केही दिनमा चाहिँ सफलता प्राप्त होला कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ।
हजुर, पक्कै पनि बजार आज नवौँ कारोबार दिनका दिन आज करेक्सन भएको छ। डे कारोबार डेको हिसाबले हेर्दाखेरि, क्लोजिङको हिसाबले हेर्दा इन्टरडेमा त करेक्सन हुँदै सेक्टर वाइज पनि करेक्सन हुँदै कारोबार भइरहेको थियो। बजारमा निरन्तर रूपमा बढ्ने बानी परिसकेका लगानीकर्तालाई आज चाहिँ अलिकति घट्दो अवस्था पनि देखियो भने यस वर्षको हेर्दाखेरि यस वर्षको कारोबार रकम पनि आज उच्च नै हो जस्तो लाग्छ। विगतको जुन 28 अर्ब आइसके पछाडिको 18मा झऱ्यो, त्यस पछाडिको आज उच्च नै हो जस्तो लाग्छ गत वर्ष उचाइ पछाडि। के छ सर, समग्रमा हेर्दा निरन्तर रूपमा बढ्नु मात्रै पनि बजारको लागि राम्रो हुँदैन भनेर भनिन्छ। आजको घटाइले चाहिँ बजारलाई केही त्यस्तो दिएर गएको छ, केही इन्फर्मेसन दिएर गएको छ सर?
मलाई चाहिँ के लाग्छ भने अब बजार भनेको चाहिँ योभन्दा ठ्याक्कै एक वर्ष अगाडि 3000को बिन्दुसम्म चुमेर एक दिन चाहिँ 3000को माथि लेभलसम्म पुग्यो, ठ्याक्कै 3000कै बिन्दु 3000 पोइन्ट समथिङ 64 कति थियो त्यो बिन्दु पुग्यो। त्यसपछि भोलिपल्ट चाहिँ नि कारोबार रकम पनि ह्वाट्टै घट्यो होइन।
हजुर
जुन 3000को लेभलमा पुग्दाखेरि कारोबार रकम झन्डै 30 अर्ब 29 अर्ब 92 करोडै कति आएको थियो होइन।
हजुर हजुर
त्यसपछिको भोलिको कारोबार रकम चाहिँ एकदम त्योभन्दा नि 3-4 अर्ब तल नै भएर कारोबार भयो। त्यसपछि चाहिँ त्यो कारोबार रकम भेट्नै सकेन क्या, अनि निरन्तर घट्दै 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 गयो, घटेर तपाईँको कति 2550 होइन, 24-2500 भन्दा पनि मुनि आयो, त्यतिसम्म भएर त्यसपछि साइडवेज साइडवेज खेल्दै कहिले त्यसपछिको सेकेन्ड एटेम्प भनेको चाहिँ नि त्योभन्दा 3000लाई नै छुन सकेन, 2929सम्म पुग्यो होइन।
हजुर।
अनि त्यो थर्ड एटेम्प फेरि 2929लाई नै छुन सकेन। अहिले चाहिँ नि बिस्तारै 2900लाई 2800 पार गयो। अब यो अहिलेको भन्दाखेरि त अझ तपाईँको 2580देखि बढ्न थाल्यो मार्केट। 2580बाट तपाईँको 2800 पार गर्यो, त्यसपछि 2929लाई नै एकैचोटि पार गर्न सकेन। सेकेन्ड एटेम्पमा बल्ल त्यो क्लियर गर्दै गयो। अनि थर्ड एटेम्पमा तपाईँको यो 3000को लेभल पनि एकैचोटि पुग्ला पुग्ला जस्तो हुने नपुग्ने, पुग्ला पुग्ला। आज चाहिँ नि एकदम एकैचोटि एक वर्षपछि नै ट्राई गरेको इन्ट्राडेमा होइन।
हजुर, हो।
इन्ट्राडेमा ट्राई गर्दाखेरि चाहिँ अब यो टेक्निकल एनालिस्टहरूले के भन्छ भने पहिलाको भोल्युम भन्दा बढी आउनुपर्छ भन्ने मान्यता राख्दो रहेछ होइन। अब भोल्युम चाहिँ नि यो पहिलाको लेभल बराबर आएको छैन, तैपनि अब ग्रेजुअली बढ्दै गएको छ होइन। जुन अघि तपाईँले पनि भन्नुभयो इन्ट्राडे जुन 2800 2900तिर चाहिँ अब इन्ट्राडेमा नै पार गर्दै गयो कि इन्ट्राडेमा अलिअलि घटे जस्तो हुने, बिचमा यो कारोबारको 4 घन्टाको कारोबारको बिचमा चाहिँ नि घट्ने, तर अन्तिममा चाहिँ पोजिटिभली नै क्लोज हुने त्यस्तो कन्डिसन थियो।
हजुर, करेक्सन भयो। हजुर।
यो झन्डै झन्डै कति 8 9 भन्नुभयो होइन, 9 कारोबार दिनमा पुग्दाखेरि अलिकति आज चाहिँ नि अलिकति सेलिङ जस्तो देखियो।
हजुर।
सेलिङ देख्नुमा त नम्बर 1 भनेको चाहिँ नि अब 3000को जुन साइकोलोजिकल रेसिस्टेन्स छ त्यो रेसिस्टेन्स तोडेर माथि गएको थियो। त्यसपछि एकदम भोल्युम चाहिँ कसरी बढ्यो भने 3000को लेभल माथि गएर अब सस्टेन होला जस्तो लागेर मान्छेहरूले किन्नु थालिसकेको थिए। त्यसपछि फेरि 3000भन्दा मुनि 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 आउनु थाल्यो। मुनि आइसकेपछि चाहिँ अलिकति सेलिङ चाहिँ अलिकति बढेको जस्तो देखिन्छ होइन। यो मेरो विचारमा अलिकति यही लेभलमा अलिकति साइडवेज बसेर माथि गयो भने चाहिँ यसले चाहिँ नि 3200 लेभल तोड्नलाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, हो।
किनभने एकैचोटि तपाईँको यो जुन हाइट चढ्दाखेरि एकैचोटि हाइट चढ्दाखेरि चाहिँ सास फेर्न गाह्रो भयो जस्तै यही कन्डिसन हो जस्तो लाग्छ होइन।
हजुर।
अब तीहरूले एउटा दुइटा अहिले फेसबुकमा मेसेज गर्न आउनु थाल्यो। यो भनेको चाहिँ नि अहिले जुन जति लेभलले घट्न थाल्छ त्यो भनेको चाहिँ नि राम्रो बाइङ अपर्च्युनिटी हुनसक्छ। अब एनालाइसिस गर्ने पार्ट त अब इन्भेस्टरको आफ्नै भयो होइन।
हजुर।
यो पार्ट भनेको चाहिँ नि अब यो अब स्टप एकदम टाइट स्टप लस राखेर होइन, तर बाइङ गर्ने चाहिँ राम्रो अपर्च्युनिटी हुनसक्छ भनेर त्यसले भन्ने गरेका छन् कि।
हजुर।
अब यो एकदम टप लेभलमा छ अहिलेलाई भन्ने हो भने चाहिँ यो रेसिस्टेन्स जोन छ, सप्लाई जोनै छ होइन। अब यो जुन सप्लाई सबै पचेर गयो भने बल्ल अब नयाँ हाई बन्ने हो। अब नयाँ हाई भनेको अब योभन्दा अब यो 3000को लेभल क्रस गरिसकेपछिको अर्को नेक्स्ट हाई भनेको चाहिँ मेरो विचारमा यो अल टाइम हाई नै हो 3200 होइन। अब 3200 क्रस गर्नलाई त अब 3000को क्रस गर्नलाई नै यति अब पापड बेल्नु पऱ्यो भने चाहिँ 3200 क्रस गर्नलाई त अझ योभन्दा बढी चुनौती थपिन्छ जस्तो लाग्छ।
हजुर। हजुर, हजुर।
अब अलिकति यो शक्ति सञ्चय गर्दै मार्केट बढ्ला जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर सर, यो शक्ति सञ्चित गर्न चाहिँ कति अवधि चाहिँ खर्चन्छ होला, जुन कति अवधि चाहिँ आवश्यक पर्छ अहिलेको यो भोल्युम र यो बढाइ, यो उत्साह?
भोल्युम चाहिँ नि अब यो जुन 3000 अब प्रायले भन्दाखेरि चाहिँ अब जुन लास्ट इयरको जुन 3000को लेभल क्रस गर्दाखेरि झन्डै 30 अर्ब आएको थियो होइन। अब त्योभन्दा बढी चाहिन्छ भन्दो रहेछ। अब आज मात्रै तपाईँको योभन्दा अगाडि यो अस्ति थर्सडेको कारोबारसम्म चाहिँ 20 अर्बभन्दा मुनि मुनि भोल्युम आइरहेको थियो। आज एकैचोटि 25 26 26.5 अर्ब आयो होइन। अब यो एकैचोटि बढेको नि राम्रो मानिँदैन होइन। तर पनि अब यो 2600 कै 2650 25 26 25 26लाई अब बिस्तारै बढ्दै बढ्दै गयो भने चाहिँ तपाईँको यो साउन त भन्न सक्दिनँ, भदौसम्ममा त केही न केही होला कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, पक्कै पनि उहाँले चाहिँ एउटा समय अन्तराल हेर्दै गर्दाखेरिको स्थितिमा हामीले जुन किसिमसित शक्ति सञ्चित गर्दैछ भनेर भनिएको छ, शक्ति सञ्चित गर्दैछ बजारले त्यो मानौँ, तर आजको बजारको अलिकति एउटा रोचकको कुरा चाहिँ के छ भने सर, एकैचोटि 10 अङ्क 15 अङ्क बढाएको छ, एकैचोटि घटेको छ, त्यो मतलब हुन्छ नि एक क्लिकमै त्यो किसिमसितको गतिविधिहरू चाहिँ देखिएको थियो। त्यो आक्रामक शैलीमा चाहिँ लगानीकर्ताहरू खरिद बिक्रीमा लगाइराख्दाखेरि यो बजारको यसलाई चाहिँ हामीले कसरी हेर्ने सर? अब किनभने बढ्दाखेरि त बढ्यो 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 जुन टाइपसित देखिएको थियो भने यो किसिमसितको उतार चढावलाई चाहिँ लगानीकर्ताले कसरी एनालाइसिस गर्ने, के हो सर यो आजको यो गतिविधि चाहिँ?
होइन, जस्तो कि अब जसले चाहिँ अब अलिकति सेयरहरू चाहिँ ठुलो ठुलो सेयरहरू चाहिँ बाइङ गरेर राखिराखेका थिए, उनीहरूले चाहिँ अब जुन तरिकाले चाहिँ बजार बढिराखेको थियो त्यही अनुपातमा बढ्छ भन्ने थियो। तर के भने बजारमा एक्कासी सेलिङ प्रेसर आएपछि उनीहरूले चाहिँ सेयरलाई थेग्ने प्रयास पनि गरे। अनि थेग्ने प्रयास गर्दाखेरि चाहिँ के भयो भनेदेखि अब ठ्याक ठ्याक मूल्यहरूमा चाहिँ 1-2 रुपियाँ, 5 रुपियाँ, 6 रुपियाँ घटिसकेपछि चाहिँ त्यहाँ चाहिँ 1-1 लाख किता, 1.5 लाख किता बाई चाहिँ त्यहाँ सपोर्ट दिने प्रयास चाहिँ देखियो ठुला लगानीकर्ता हो। किनभने अब यतिखेर अपरेटरहरूले त सकिराखेको अवस्था छैन, यहाँ त अब ठुल्ठुलो इन्भेस्टरहरूको स्मार्ट मनी नै इन्ट्री भइराखेको छ, इन्जेक्ट भइराखेको छ भनिराखिएको अवस्थामा स्मार्ट मनीले चाहिँ एक हिसाबले बजार थेग्ने प्रयास गर्यो। अनि त्यो आउँदाखेरि अब फेरि बढ्छ होला भनेपछि अनि फेरि भर्र चाहिँ खरिद चाहिँ गर्ने क्रम बढ्ने, अनि फेरि बिस्तारै फेरि होइन भने जस्तो फेरि जस्ताको तस्तै हुने। र बिचमा चाहिँ एकपल्ट बिबिसीले पनि चाहिँ गर्न खोजेको थियो होइन, बिबिसी मार्फत पनि खेल्न खोजिएको थियो, त्यसको मूल्य बढाएर चाहिँ सूचकलाई चाहिँ अलिकति तल राख्ने प्रयास गरिएको थियो।
हजुर हजुर हजुर, खेल्न खोजेको देखियो।
तर पछि चाहिँ मानिसहरू अब बिबिसीले पनि काम गर्न छोडेपछि चाहिँ अब अटोमेटिकली स्मार्ट मनीले नै बढी त्यहाँ भूमिका खेल्यो जस्तो लाग्छ मलाई। अब बिबिसीले मात्रै त बजारलाई त्यसरी, किनभनेदेखि बिबिसीले त सर्टेन पोइन्ट चाहिँ एकैचोटि 10 अङ्क बढाउने, एकैचोटि 10 अङ्क 8 अङ्क घटाउने खालको स्थिति त बन्यो। तर के भनेदेखि स्मार्ट मनीहरूले पनि प्राइसलाई चाहिँ सेयरको मूल्यहरूलाई चाहिँ कन्ट्रोल गर्ने प्रयास चाहिँ आज गरेको देखियो। अब 25 अर्ब रुपियाँको चाहिँ बाइङ आएको छ, अब सूचक 3000को सेरोफेरोमा छ र त्यो रेसिस्टेन्स लेभललाई तोड्ने प्रयास गर्दैछ भनेपछि आजको मार्केटलाई रेस्पेक्ट नै गर्नुपर्छ। त्यो हिसाबले हेर्दाखेरि जसले चाहिँ अत्तालिएर आज बेचेको हुनुपर्छ उहाँहरूलाई चाहिँ अलिक नोक्सान हुन्छ कि जस्तो लाग्छ। किनभने एक दुई दिन पछाडि, किनभने यो सिजन सकिएकै छैन नि त, त्यो अवस्थाले गर्दाखेरि पनि अब यो आजको उतार चढावलाई चाहिँ हामीले त्यसरी हेर्नुपर्छ कि अब या चाहिँ नाफा छ भने प्रफिट बुक गर्दै लग्दा पनि भयो।
हजुर
किनभने अब किन एउटा सर्टेन पर्सेन्टको प्रफिट हेरिराखेको मान्छेले त त्यो प्रफिट आइसकेपछि त उसले एक्जिट गर्छ नि होइन।
गर्छ।
किनभने अब स्टप लसहरू बढाउँदै लाँदाखेरि पनि उसको स्टप लसमा तल हिट भयो भने त्यहाँ उसले सेल गरेको पनि हुनसक्छ होइन।
हजुर
त्यो हिसाबले पनि हेर्न सकिन्छ। अब त्यो सेयरलाई चाहिँ अब बायरहरूले स्मार्ट मनीले चाहिँ कन्ज्युम गरिदिएको अवस्थाले गर्दाखेरि त्यति अतालिनुपर्छ जस्तो लाग्दैन। किन सबै सिनारीहरू त सबै पोजिटिभ नै छन् नि होइन।
हजुर हो, पक्कै पनि घट्नुपर्ने कारणहरू छैन।
घट्नुपर्ने अवस्थाहरू कारणहरू त्यति गतिलो कारणहरू छैनन्। यही एउटा साइकल अब सिजन अब सकिएको हो कि भन्ने खालको मात्रै हो कि अब 3000 त्यही अब अघिल्लो वर्षको जस्तै हुन्छ कि भन्ने किसिमको त्रास, अर्को चाहिँ अब यो सिजन सकियो कि भन्ने त्रास, अनि अब अर्को हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भनेदेखि प्रफिट बुकिङ, यी विविध कारणहरूले अनि फेरि लामो लगातार बढिराखेको अवस्था, नौ कारोबारदेखि बढिराख्दाखेरि त बजार बढेको बढे पनि त गर्दैन, एक किसिमको करेक्सन पनि खोज्छ। किनभने मान्छेहरूले करेक्सन पनि वेट गरिरहेछन् नि त इन्ट्री गर्नको लागि। बजार बढेको बढेछ, हरेक दिन बढेको मूल्यमा किन्न डर लाग्छ, अब केही घट्यो भने चाहिँ किनौँ न त भन्ने उनीहरूको लागि एउटा अवसर पनि हो। त्यो हिसाबले हेर्दाखेरि पोजिटिभ नै देखिन्छ।
पोजिटिभ नै देखिन्छ। तर सर यहीँनिरबाट मैले थप्दाखेरि गत वर्ष 3000को आसपासबाट बजारले एउटा करेक्सन लिए सँगसँगै अहिले पनि तपाईँले भन्नुभएको छ अलिकति त्रसित भयो कि यो बिन्दुमा आउँदा भनेर भन्दै गर्दा के छ अहिलेको अवस्था र गत वर्षको अवस्थालाई अलिक मध्यनजर गर्दाखेरि हामीले त्रसित हुनुपर्ने अवस्था अहिले छ र?
छैन, त्यही त भनिरहेको छु मैले। उनीहरू त्रसित किनभने गत वर्ष पुगेको मूल्य कति कम्पनीले भेटाएको छैन, केही कम्पनीले क्रस गरेको अवस्था छ होइन।
हजुर हो, हजुर।
अब फिनान्समा त पुगेकै छैन, अब यतापट्टि ब्याङ्किङमा पनि धेरैको पुगेको छैन, केहीको पुगेको छ। अब इन्सुरेन्समा पनि धेरैको पुगेको छैन, केहीको पुगेको छ। अब इन्भेस्टमेन्टमा पनि त्यस्तै स्थिति छ। अब त्यो मूल्य नभेटेको कारणले गर्दा भोल्युम पनि त्यो अनुसार पुगिराखेको छैन। अघिल्लो वर्षको मूल्य भेटाउने बित्तिकै अघिल्लो वर्षको मूल्यहरू चाहिँ जब स्टक प्राइसहरूले भेटाउँछ तब त अटोमेटिकली 25 को 30 अर्ब त भइ नै हाल्छ नि। किनभने अघिल्लो वर्षको मूल्य नभेटाएकै कारणले गर्दा भोल्युम चाहिँ यो 25 अर्ब भनेको अघिल्लो वर्षको 30 अर्ब नै हो कि, किनभने त्यो मूल्य त भेटिएको छैन नि त। त्यो अघिल्लो वर्षको धेरै कम्पनीहरूले मूल्य भेटाएका छैनन् तपाईँ ठुलो हाइक्याप कम्पनीहरूमै हेर्नुभयो भने निफ्राले भेटाएको छैन, कुमारी ब्याङ्कले पनि भेटाएको छैन, अनि ब्याङ्किङ सेक्टरमा त धेरैले भेटाएको छैनन् होइन, इन्सुरेन्स सेक्टरमा धेरैले भेटाएको छैनन्। त्यो स्थितिले गर्दाखेरि यो 25 अर्बको कारोबार भनेको पनि यो अघिल्लो वर्षको लाई हेर्नु मूल्यलाई लिने हो भने आज त्यो प्राइसमा चाहिँ गणना गर्ने भने यो 35 अर्बको कारोबार हुन्छ।
हजुर, पक्कै पनि हो। सरले एउटा उत्साहजनक कुराहरू गर्नुभएको छ। जुन किसिमसित हामीले हिँड्दै गर्दाखेरि यहाँनिर ब्यारियर छ भन्यौँ, त्यहाँनिर हामी अप्ठ्यारोमा पऱ्यौँ, अनि फेरि पछाडि करेक्सन भएर जाँदै गर्दा त्यो ब्यारियरमा अलिकति हामीले ख्याल चाहिँ गर्नुपर्छ, तर डराइहाल्नु अवस्था सिर्जना भयो भने त सूचकले त्यहाँभन्दा माथि जानको लागि त थप सङ्घर्ष गर्नुपर्ने परिस्थिति बन्छ। हुन त आजको बजारले तपाईँ मैले भित्र आउने बेलामा चाहिँ एकदम पोजिटिभ देखेको थिएँ। आजको घटाइ भने बजारलाई एकदमै सन्तुलित बनाउन र अघिल्लो बिन्दुमा जानको लागि चाहिँ एकदम राम्रो करेक्सन हो यो भनेर भन्नुभएको थियो सर। के के आधारले गर्दाखेरि चाहिँ यस्तो ठान्नुभएको थियो?
यसको लागि चाहिँ अब पहिलाको जुन यो 3000 आउँदाखेरिको जुन फन्डामेन्टल यो बेसिस र अहिलेको बेसिसलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्योभन्दा अगाडि चाहिँ यो जुन योभन्दा अगाडिको 3000को जुन इन्डेक्स आउँदाखेरि चाहिँ नि एउटै मात्र कुरा थियो, अर्थमन्त्रीमा विष्णु पौडेल आयो भन्ने कुरा।
हजुर,
त्यसपछि अलिकति मोनिटरी पोलिसी अलिक पछि आयो होइन, अहिले जस्तो अलिक चाँडै आएन, पछि आयो। त्यसमा चाहिँ एउटा पोइन्ट के थियो भने तपाईँको 20% होइन, जति किनेको थियो 20% पहिला चाहिँ पुँजी कोषको कति सम्म मात्र बेच्न पाउने, त्यसमा 20%सम्म बेच्न पाउने भन्ने एउटा नीति आयो। अर्को भनेको चाहिँ नि संस्थागत लगानीकर्तालाई जुन 15 करोडको क्याप थियो त्यो क्याप चाहिँ खुला गरिदियो।
खुल्ला गर्थ्यो
त्यति हो लाइक पोजिटिभ पोइन्ट भनेको। एउटा विष्णु पौडेलको चाहिँ जुन एउटा पोजिटिभ इमेज, सेयर बजारपट्टिको पोजिटिभ इमेज, अर्को भनेको अलिकति राष्ट्र ब्याङ्कले खुकुलो नीति ल्याएको होइन।
नियुक्ति।
अब यो जुन लिक्विडिटीको यो सिचुएसन भनेको त यो एक वर्ष अगाडि पनि सेम लेभलमै छ, अझ त्योभन्दा झन् बढीको सिचुएसन राम्रो भएको छ होइन।
अलि अझ धेरै पऱ्यो
अनि ब्याजदर पनि त्योभन्दा नि राम्रो अहिले झन् घटेको छ। अनि त्योभन्दा नि अब पहिलाको जुन पोलिसी रिल्याक्सेसन जस्ताको तस्तै नै छँदैछ, त्यो अझ राम्रो भनेको छ। अनि अर्को चेन्जेस भनेको चाहिँ नि अलिक जुन सेयर बजारमा चाहिँ अलिकति हर्डलको रूपमा चाहिँ धेरैले चाहिँ हाम्रो पूर्व राष्ट्र ब्याङ्कको गभर्नरलाई लिएको थियो होइन।
गभर्नर।
गभर्नरको बहिर्गमनसँगै अब अहिले जुन पौडेल गभर्नर भएर आउनु भएको छ, उहाँले चाहिँ 3-4वटा नीतिहरू हटाउनु भएको छ। त्यसको इफेक्ट को कारणले गर्दाखेरि चाहिँ नि मार्केटहरू अलिकति अझै अब कति पोलिसी त अझै आउनै छ होइन। अब जुन मोनिटरी पोलिसीमा चाहिँ एनाउन्स भएको छ त्यो आउनै बाँकी छ, जस्तो अब लघुवित्तको आउनु बाँकी छ होइन।
हजुर
अनि पछि आएर अब जुन क्यापिटल इन्क्रिमेन्टको कुराहरू पनि राखिदिएको छ, त्यो चाहिँ अझै जुन एकदम क्रिस्टल क्लियर भएको छैन कि कसरी दिने त।
हजुर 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 हजुर
अब क्यापिटल बढाउन दिने चाहिँ भनेको छ, एउटा बुँदा थपिदिएको छ, यो चाहिँ अब बजेटमा आएको छ, एउटा पोइन्ट आएको छ होइन। त्यसलाई चाहिँ क्रिस्टल क्लियर गरिदिएको छैन कि कस्तो कस्तो कम्पनीले पाउने, कसले कसले पाउने, कसले कसले नपाउने, त्यो कुराहरू क्लियर भइदियो भने अझै पनि अलिकति एक लेभलको बढ्छ कि। अब यस्तै यस्तै कुराहरूले गर्दाखेरि म चाहिँ नि यो पोइन्टमा चाहिँ पहिलाभन्दा पहिला जस्तो एकदमै बढेर पनि गएको छैन क्या। जस्तो 2700 अब 2800मा पज गऱ्यो, 2900मा पज गऱ्यो, अब 3000 पुग्नुभन्दा अगाडि नै तपाईँको जुन 2960 70 60 70 कति दिन बसेर बल्ल आज तपाईँको 3-4 दिन बसेपछि 2900 माथि 3-4 दिन बसेपछि बल्ल 3000लाई हिट गरेको हो होइन।
हजुर
3000 हिट गरेपछि अब योभन्दा अघिको पनि साइकोलोजिकली पनि मान्छेहरूलाई एकदम इफेक्ट गर्छ क्या। अब साइकोलोजिकल अब जुन रेसिस्टेन्स लेभल भएको भएर अनि त्यसमाथि माथि टिक्न नि खोजे हो, टिक्न नसकेपछि 3000 मैले भने नि अघि 3000बाट झर्न झर्न लागिसकेपछि अलिकति बढी सेलिङ प्रेसर आएको क्या। नत्र यो आजको लेभलको भोल्युम मेरो विचारमा आउला जस्तो लागेको थिएन। यदि तपाईँको जुन माथि माथि बसिरहेको भए छ नि, जुन 3000 माथि माथि बसिरहेको भए यो आजको 26 25-26 अर्को भोल्युम मेरो विचारमा आउँदैन।
हजुर
तपाईँको 26 कति 3010सम्म पुग्यो होइन, 10सम्म पुग्यो, फेरि घटेर 25-26 माइनस भयो, फेरि माथि बढेर यो अलिकति पोजिटिभ भयो, फेरि तपाईँको त्यो साइकल तल आउने साइकलले माथि गएर 0 + 1 अथवा 2 हुन्छ, फेरि तल आएर 18, फेरि माथि, त्यो 3-4 राउन्ड गर्दाखेरि यो बल्ल यो भोल्युम आएको हो कि। अब नेक्स्ट राउन्ड चाहिँ अब मेरो विचारमा यही लेभलमा 3-4 दिन यसरी बसेर माथि गयो भने चाहिँ अलिकति हेल्दी पनि हुन्छ होइन। एकैचोटि बढ्दाखेरि जुन हामी पहाड चढ्दाखेरि नै थाके जस्तै अब यो पनि यो लेभलमा बसेर बिस्तारै बिस्तारै भोल्युम पनि बिस्तारै इन्क्रिज हुँदै गयो भने चाहिँ यो हेल्दी पनि हुन्छ। यसमा अब सबैले कमाउने मौका पनि पाउँछ कि।
हजुर
अब प्रफिट जस्तो आज प्रायले चाहिँ अघि सुभाषजीले भने जस्तै जसले फाइदा भएको छ त्यसले प्रफिट बुक गरेको छ क्या।
हजुर
अब प्रफिट बुक गर्नु यस्तो यो यस्तो लेभलमा भनेको अब जुन साइकोलोजिकल लेभलमा चाहिँ जसलाई चाहिँ फाइदा छ होइन, यो अलिकति पार्सियली प्रफिट बुक गरौँ भनेर खोज्छ पनि होला, अब खोजेको पनि हो जस्तो लाग्छ होइन यो भोल्युम हेर्दाखेरि।
हो हो नि।
अब यो लेभल चाहिँ अलिकति यो पहिलाको 3000 लेभल, किनभने त्यो 3000 लेभल पुग्दाखेरि त कति बढेको क्या त्यो बेला, त झन्डै झन्डै 2100बाट बढेर 3000 पुग्यो भने अहिले त कति नै बढ्यो त। अब पहिलाको तुलनामा पहिला झन्डै 50% बढ्यो, 2000को 3000 पुग्यो होइन, 50% जति एभरेजमा।
हजुर
अब अहिले भनेको 25बाट कति 26बाट बढ्न थाल्यो होइन, 26बाट 3000 कति 400 पोइन्ट बढ्यो।
हजुर
अब पर्सेन्टेज वाइज हेर्दाखेरि कति पहिलाको भन्दा धेरै नै कम छ क्या।
हजुर
त्यो हिसाबले पनि बढ्न बाँकी छ जस्तो लाग्छ। अनि पहिला जुन टाइम लिँदाखेरि पनि पहिला झन्डै एक महिना लिएको थियो क्या त्यो लेभल पुग्नलाई, जुन 1000 पोइन्ट बन्नलाई झन्डै एक महिना लिएको थियो।
हजुर
अहिले कति भयो? टाइम पनि एकदम सर्ट ड्युरेसन छ।
हजुर
त्यसमाथि अब यसपालि त बिचबिचमा करेक्सन पनि भएको छ क्या होइन। त्यो हिसाबले चाहिँ नि अब करेक्सन हुँदै अब एक दुई दिन करेक्सन हुँदै अथवा यसमा त्यही लेभलमा पज हुँदै गयो भने चाहिँ मार्केटले चाहिँ मेरो विचारमा 3200लाई चाहिँ मजाले क्रस गर्छ जस्तो चाहिँ मैले देखाएको छु।
हजुर। भने पछाडि विथ भोल्युम चाहिँ जानको लागि पनि यो तयारी गर्दैछ बजारले भन्ने कुरा बुझ्न सकियो सर।
हजुर
यो बेलामा चाहिँ अलिकति सर्ट टर्म कारोबारी अलिकति कारोबारीहरूले चाहिँ हार्ने समय पनि भनेर भनिन्छ, के छ सर? कस्तो तरिकासित चाहिँ हार्ने रहेछन् त्यो बेलामा? बजारबाट हार्दाखेरिको जब बेच्दाखेरि चाहिँ पछुताउनु पर्ने परिस्थिति चाहिँ कस्तो बेलामा चाहिँ सिर्जना हुने रहेछ?
होइन, अहिले सर्ट टर्म कारोबार चाहिँ म्यासिभ रूपमा बढेको छ है।
हजुर
तपाईँले यति धेरै कारोबार हुनु र नेप्सेको एक वर्षको कारोबार रकमको भोल्युमलाई हेर्ने हो भने गएको एक वर्ष यता सर्ट टर्म कारोबार चाहिँ असाध्यै धेरै बढेको छ। एकदमै चाँडो चाँडो पैसा चाहिँ रोल ओभर भइराखेको छ। त्यसले गर्दाखेरि भोल्युम पनि माथि बढेको हो होइन। र अब सर्ट टर्म कारोबार गर्नेहरूले चाहिँ कस्तो भनेदेखि अब यस्तो खालको अवस्था हुँदै अगाडि बढ्यो भने चाहिँ सर्ट टर्म कारोबारीहरूले नाफा पनि कमाउने अवस्था हुन्छ र घाटा भन्नाले त्यतिखेर पछुताउनु पर्ने अवस्था पनि हुन्छ। अब भनौँ न, जस्तो कि अब सपोज that अब हाई क्याप कम्पनीहरूकै उदाहरण ल्याउँ। जस्तो तपाईँले कस्तो भनेदेखि अपी पावर भन्ने कम्पनीलाई तपाईँले अब 290बाट 300 रुपियाँको बिचमा धेरै समय खेल्यो। अनि के भनेदेखि मान्छेहरू अब यो चाहिँ नबढ्ने रहेछ भन्ने किसिमको बनाए। अनि त्यस पछाडि 5 रुपियाँ 10 रुपियाँ नाफा गरेर चाहिँ मानिसहरूले बेचे। बेचेपछि अहिले आएर चाहिँ अब तपाईँको 336-40को रेन्जसम्म चाहिँ त्यो जान खोज्यो। आज 320 रुपियाँमा चाहिँ लाख लाख किता बायरहरू थिए। भनेको मतलब अब त्यहाँ स्मार्ट मनीले रोक्ने प्रयास गरिरहेको थियो। अब त्यो 5 रुपियाँ नाफा खाएर 305, 310, 315 बेच्नेले त 320, 325, 30, अब फेरि ओहो मैले त बेचिहालेँ, अब बढ्ने पो रहेछ भनेर 330 रुपियाँमा किन्नुपर्ने अवस्था है नि त।
हजुर
हो, यही हो कि अब सर्ट टर्म कारोबार गर्नेहरूले पछुताउने भनेको।
हजुर
जस्तो अब शिवम सिमेन्टलाई लिनुहोस्, 500 रुपियाँमा आउने अनि फेरि 530मा 540मा जाने, अनि त्यस पछाडि बल्ल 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 600 रुपियाँ टेक्ने बित्तिकै मान्छेहरूले चाहिँ अब ल अब सकियो है भन्ने जस्तो। अब त्यो 600 रुपियाँमा बेचियो, अनि 600 रुपियाँ बेच्यो 670 75 रुपियाँमा कारोबार भइरहेछ। हेर्नुहोस्, भइरहेछ भनेपछि त अब 670मा किन्नु कि आफूले बेचेको बेकार बेचिएछ भन्ने भयो, त्यहाँ पछुताउने स्थिति भयो। अब यो बढेका कम्पनीहरूको हकमा भयो होइन। अब जुन चाहिँ अब माथिल्लो लेभलमा पुगेर अझै पनि मूल्य त्यो मूल्यलाई चाहिँ भेटाउने प्रयास गरिरहेछन्, अब तिनीहरूमा चाहिँ अब बेचेको ठिकै पनि भएको छ होइन। हो, त्यो अब यस्तो समयमा चाहिँ सर्ट टर्म कारोबारीहरूले नाफा बुक गर्दाखेरि एक किसिमको खुसी पनि छ र मूल्य बढेर जाँदाखेरि पछुताउने अवस्था पनि छ। र अब धेरैजसो चाहिँ पछुताउनु पर्ने हुन्छ बुल टाइममा चाहिँ।
हजुर हजुर, पक्कै पनि बुलमा चाहिँ जब सेयर बिक्री गरिन्छ र पछुताउनु पर्ने स्थिति सिर्जना हुन्छ, त्यस पछाडि चाहिँ कन्फर्म बुलको चाहिँ कन्फर्मेसन चाहिँ त्यसरी चाहिँ हुन्छ भनेर भनिन्छ। सोही अनुसार बजारमा अहिलेको माहौल पनि त्यस्तै बनिरहेको छ। निरन्तर रूपमा 9 कारोबार दिनसम्म बजार बढिसके पछाडि आज करेक्सन भएको छ। यो करेक्सनले चाहिँ बजार अझ थप उचाइमा जानका लागि चाहिँ शक्ति सञ्चित गर्न र भोल्युम अझ धेरै बढाउनका लागि पनि भूमिका निर्वाह गर्न सक्ने भएको कारणले गर्दा आजको करेक्सनलाई चाहिँ बजारले समग्र रूपमा सकारात्मक रूपमा लिएको देखिन्छ।
निरन्तर रूपमा बढेको बजारमा देखिएको आजको करेक्सनले बजारका लागि अझ मजबुत बनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। बजारमा देखिने गरेको यो उतार चढावले चाहिँ बजारलाई अझ धेरै रोमाञ्चक बनाएको लगानीकर्ताहरूको बुझाइ देखिएको छ भने अझ थप मजबुत भएर बजार तयार हुनका लागि पनि केही समय चाहिँ बजारले करेक्सनको अवस्था र साइडवेजको स्थितिलाई लिएर बजार अगाडि बढ्यो भने चाहिँ बजारमा अझ थप मजबुत आउने र अझ उचाइमा पुग्दाखेरि चाहिँ त्यो उचाइ चाहिँ कायम दिगो रूपमा कायम हुने लगानीकर्ताहरूको बुझाइ छ। सोही अनुसार आजको बजारमा देखिएको यो किसिमसितको करेक्सनलाई चाहिँ आम लगानीकर्ताले नकारात्मक रूपमा भन्दा पनि आजको घटाइ चाहिँ सकारात्मक रूपमा लिन पर्ने बुझाइ राखेको देखिन्छ। यी यस्तै यस्तै विषयवस्तुमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। हवस् त, नमस्कार।